काङ्ग्रेसमा, नेपाली काङ्ग्रेसमा पनि मान्छे छैन, छ। मदन भण्डारी जस्तो मदन भण्डारी अहिले पनि हुनुहुन्छ,
मदन चाहिँ को र कुन पार्टीसँग आबद्ध हो, उहाँले चाहिँ कसरी चिन्नुहुन्छ?
नेपाली काङ्ग्रेसकै हुनुहुन्छ। अनि त्यसपछि स्वर्गीय हाम्रो
मदन के?
मदन भण्डारी काङ्ग्रेसको हुनुहुन्छ।
ए, कुन पार्टीको हुनुहुन्छ? काङ्ग्रेस हुनुहुन्छ?
हजुर, हो पक्का।
पक्का हो? पढ्नु भएको छ राजनीति?
हजुर,
उहाँले के गर्नुभयो? उहाँको चाहिँ होला नि योगदान होला, जस्तै प्रदीप गिरीको जस्तै जस्तै के विचार छ?
विचार धेरै राम्रो छ क्या। आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको कारण छ देश र जनताको अवस्था देखेर आए। अनि प्रदीप गिरी हजुरबाको भन्दाखेरि अब मेरो हजुरबाको छिमेकी भनेपछि हजुरबा हामीहरूको एकदम घरको सम्बन्ध क्या, नाता, हजुरबाको बाबुबाजेकै पालोदेखि सम्बन्ध प्रदीप गिरी हजुरबाको घरमा हैन।
अच्छा,
अनि मेरो विचार अनि प्रदीप गिरी हजुरबाको विचार अनि मेरो हजुरबाको विचार अनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति ज्यूको विचार मिलेर अनि म मधेसको युवा 2089 को यो पार्टी स्थापना कालदेखि नै म सुरुवात भएँ।
को विचार
अनि त्यसपछि 2089 को चुनाव भन्दा 2-4 महिना अगाडिदेखि नै म लागेँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। अहिले पनि म भन्न गइरहेको छु, नेपाली काङ्ग्रेसको स्वर्गीय प्रदीप गिरी आदर्शवादी नेता, अनि मेरो हजुरबा गौशाला नगरपालिकामा हुनुहुन्छ।
गिरी एउटा आदर्शवादी नेता।
हजुरबाको विचार अनि प्रदीप गिरीको विचार अनि मेरो विचार अनि राष्ट्रिय स्वतन्त्र पार्टी को सभापतिको विचार मिलेपछि म यो पार्टीमा लागे र लागेपछि पक्कै पनि आश छ, यो नयाँ उमङ्गको साथमा आएको छु मधेसमा। हाम्रो मधेसको अहिले पनि म अघि पनि मैले भनेर अहिले दोस्रोचोटि म पनि दोहोऱ्याउँदैछु फेरि, मधेसमा चेली बेटी यति बीच बेखिन भइरहेको छ, यति हिंसा हत्या भइरहेको छ। मधेस सरकारले पनि यो कुरो अहिलेसम्म सदन र मधेस सरकारले यो कुरो उठाउन सकेको छैन। हाम्रो मधेस प्रदेश सरकारको मन्त्रालयमा पनि यो कुरो उठेको छैन कि अहिलेसम्म राज्य ठिक छ, मधेस सरकारले प्रदेश को एउटा आयोग छानबिन समिति बनाएर मधेस प्रदेशभरिकै एउटा डाटा निकालेर कि किन यस्तो हाम्रो मधेसको छोरी चेली आज दाइजो प्रथाको कारणले विभिन्न टचरले बाटोघाटोमा राम्रो छोरी चेली हिँड्न मधेसमा अवस्था छैन, पछि मान्छे पर्छ, डिस्टर्ब गर्छ, मधेसको अवस्था छोरी चेलीलाई अलिकता पनि सेफ ठाउँ छैन, मधेसको अवस्था यस्तो छ।
ललितजी, यति धेरै चाहिँ अप्ठ्यारो अवस्था छ मधेसमा, तपाईँ समानुपातिक कोटामा चाहिँ मान्य बन्ने कि मुख्यमन्त्री बन्ने भन्ने योजनामा लागेको भए, त्यहाँको मुख्यमन्त्री बन्ने तपाईँले योजना बनाएको भए, भोलि ललित शाहको नेतृत्वमा आउने प्रदेश सरकारले ती जसले चाहिँ महिलाहरूमाथि बलात्कार गरेको छ, होइन, हत्या गरेको छ, हिंसा गरेको छ, दाइजोको नाममा झुन्ड्याएको छ, यस्तो चाहिँ हल गर्न सकिन्थ्यो, किन तपाईँ यो समानुपातिकको लाइनमा आउनुभयो त?
अनि त्यसपछि मान्छेलाई झुन्ड्याएर दाइजोको नाउँमा मारेर झुन्ड्याएर जब यी पुराना दलका नेताहरूले, पुराना दलको नेताहरूले जब मान्य हाम्रो सरकारसम्म यो कुरा पुग्न सकेन, हाम्रो प्रदेश सरकारको हाम्रो मान्यज्यूहरू पनि हाम्रो क्षेत्रबाट उठेर जानुभयो। हाम्रो क्षेत्रबाट समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो डाक्टर चन्दा कार्कीज्यू।
जस्तै अब तपाईँ
यो कुरो सदनसम्म जान सकिएन। मलाई एउटा आश छ कि म एउटा युवा, मधेसको युवा, एउटा पीडित युवा, किनभने हाम्रो मधेसमा अहिलेसम्म शोषण भइरहेको छ, हाम्रो दिदीबहिनीहरूले अहिलेसम्म भोगिरहेको छ यो अवस्था भने हामी पक्कै पनि सदनमा एउटा समानुपातिक सांसद भएर म यो सदनमा आवाज उठाएर मधेसको छानबिन समिति आयोग गठन गरेर केन्द्रबाट यो डाटा निकालेर अनि त्यसपछि यो कानुन बमोजिम सजाय पाउनेले सजाय भोग्नुपर्छ, नपाउनेले सत्य तथ्य कोही छैन भने त्यसले क्लिन चिट पनि पाउनुपर्छ, जसले अपराधी हो भने उसले कानुन बमोजिम कारबाही हुनुपर्छ।
हुनुपर्छ।